रवि लामिछानेका लागि बितेको 100 दिन निकै तनावमय रह्यो। सहकारी प्रकरणको आरोप लागेर कार्तिक 2 गते काठमाडौँमा पक्राउ परेका रविले यो 100 दिनमा लगातार 84 दिन त हिरासतमै बिताए। बाँकी रहेको 16 दिनमा पनि 3 दिन रवि काठमाडौँमा हिरासतमा रहे। त्यस अलावाका 13 दिन पनि रविले ढुक्कले बिताउन पाएका छैनन्। उनले बयान दिन अदालत आउजाउ गरिरहनु परेको छ। अहिले पनि बुटवलको सुप्रिम सहकारी प्रकरणमा रवि विरुद्धको मुद्दा जिल्ला अदालत रूपन्देहीमा चलिरहेको छ। बुधबारदेखि न्यायाधीश प्रहलाद कुमार योगीको इजलासमा सुरु भएको रविमाथिको मुद्दामा बिहिबारदेखि थुनचेक बहस जारी छ। तथापि शुक्रबार पनि रविको थुनचेक बहस सकिएन। शुक्रबारको थुनचेक बहसमा रविको पक्षबाट 3 जना वकिलले बहस गरे। अब आइतबार फेरि रवि पक्षका थप वकिलले बहस गर्नेछन्। शुक्रबार नै जाहेरवालाको पक्षबाट वरिष्ठ अधिवक्ताहरू डाक्टर सुरेन्द्र भण्डारी र दिनेश भण्डारीले पनि बहस गरेका थिए। रविलाई शुक्रबार पनि परिवार र वकिलको जिम्मामा छाडिएको छ। यसरी रविलाई बुधबारदेखि शुक्रबारसम्म लगातार 3 दिन परिवारको जिम्मामा छाड्दा जाहेरवाला पक्षका सरकारी वकिलहरू रिसाएका छन्। उनीहरूले न्यायाधीशमाथि नै प्रश्न उठाएका हुन्। थुनचेकको क्रममा बयान दिन आएको मान्छेलाई परिवारको जिम्मा लगाएर छाड्न नमिल्ने भन्दै सरकारी वकिलहरू यसले न्यायाधीशको मानसिकता देखिसकेको भन्दै जङ्गिएका थिए। तर न्यायाधीश योगीले शुक्रबार पनि रविलाई परिवारकै जिम्मामा छाडेका छन्, जसले फेरि एकपटक सम्भवतः सरकारी सहित जाहेरवालातर्फका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र डाक्टर सुरेन्द्र भण्डारी चिडिनेछन्। जे भए पनि अब आइतबार रवि पुनः अदालतमा उपस्थित हुनेछन्। त्यसपछि पुनः उनको थुनचेक बहस हुन्छ अनि बहस सकिएपछि फेरि जाहेरवाला र प्रतिवादीतर्फका वकिलहरूले जवाफी बहस गर्नेछन्। त्यसपछि मात्र अदालतले आदेश जारी गर्नेछ। यस्तोमा पोखरामा 65 लाख अनि काठमाडौँमा 60 लाख धरौटी बुझाएर छुटेका रवि रूपन्देहीमा पनि धरौटीमा छुट्न सक्छन्, जसले रविको तनाव कम हुँदै गएको संकेत गरेको छ। तथापि सके बुटवलमै, नसके चितवन अनि त्यहाँ पनि नसके पर्सामा रविलाई थुन्ने र जसरी भए पनि पाता कस्ने सरकारको दाउ छ। विशेष गरी काङ्ग्रेस र एमाले रविलाई सहकारी ठग साबित गराउन चाहन्छन्। सत्तामा काङ्ग्रेस र एमाले भएकै बेला रविलाई सहकारी प्रकरणको आरोपमा पक्राउ गरिएको थियो भने अहिले पनि उनीमाथि मुद्दा चलिरहेको छ। रविलाई अहिले एकातिर छुट्यो अन्त मुद्दा पर्छ, अन्तबाट छुट्यो फेरि अन्तै मुद्दा परिहाल्छ। तर मुद्दाको यो घनचक्करले रविलाई भन्दा पनि सत्तालाई पिरेको छ। सहकारी ठगको ट्याग लगाउन खोज्दा पनि रविको क्रेज नगर्दा यसको छटपटीले सत्ता नमजाले पिरोलिएको छ। सहकारीको सञ्चालक, व्यवस्थापक, कर्मचारी, बचतकर्ता वा ऋणी भएको प्रमाण नभए पनि मुद्दामाथि मुद्दा लगाउँदा समेत रवि नगल्दा अनि कमजोर नबन्दा ओली र देउवाको गठबन्धन सरकार छटपटिएको हो। त्यसमाथि रविले समेत आफूमाथि प्रतिशोध भएको आरोप लगाउँदै अब त्यसको समेत एक एक हिसाब किताब गर्ने तयारी गरिरहेको चर्चाका बीच सत्ताका दल र नेता तर्सिएका छन्। यता रविको लडाईँ पनि अहिले नै सकिएको छैन। यो अझै केही साता चल्ने सम्भावना छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।